आना हाँसी हेर्नुहोस् है साथीहरू, ङसी ङसी नै ङसीको डाँडामा आइपुग्यौँ हामी। अन्त ङसी नै ङसीको रुख छ है, चानेको ङसी हिँडे ओडा। ङसीको सहर आइपुग्यौँ है हामी साथीहरू, ङसीको सहर। लु हेर्नुहोस् है साथीहरू, ङसी ङसी नै ङसी हेर्नुहोस् है। आइया हौ, कति हो यो ङसी। छाता मैले किधर राखा? ए बिर्सी पो जान्छु है छाता पनि। लु है साथीहरू, सास बढ्यो।
राजा रानी ठाउँमा एकदम सँगले घुम्न गइरहेको छौँ। आज हामी तिनजना
हामी तिन बहिनी
तिन बहिनीको आज यात्रा छ हाम्रो।
हेर्नुहोस्, ङसी नै ङसी छ साथीहरू। ल है साथीहरू, ङसी त भगवान कति हो कति।
मसी खानलाई त यहाँ आउनु
हाम्रो लेटाङ बजार ङसीको सहर हो, तर 150 रुपियाँ दर्जन छ ङसी चाहिँ बजारमा। अनि सहर बजारमा कति महँगो होला भगवान, कम्ती महँगो छ ङसी। गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ।
त्यही भएर भटभटे नै गाह्रो छ भनेर,
अनि ङसीको सहर
तर बिक्री नै रहेको छ यो।
बिक्री हुन्छ नि,
यसमा जुस बन्छ अरे नि त नाना, त्यही भएर
जुस पनि बन्छ। राम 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 राम, मरियो है गर्मीले। ओह गलेर मऱ्यो साथीहरू। घरमा धारामा नुहाएर आएको, यहाँ पसिनाले नुहाउँदैछु साथीहरू।
भरे फेरि गएर नुहाउनु पर्छ नाना, चिन्ता नलिनु, यसरी पसिनाले नुहाइदिन्छ।
छातामा बस्दा चाहिँ साथीहरू साह्रै गर्मी। रुखको छातामा बस्दा त नि हेर्नु त, ङसीको छातामा बस्दा त कति एसीमा बसे जस्तै भयो साथीहरू। मेरो बहिनी र भदैनीले मलाई गु छोराइ छोडिसक्नुभयो, माथि पुगिसक्नुभयो।
पर्खेर जाँदैछ, हामीले पर्खिराखेका छौँ।
वाउ साथीहरू, हावा चलो, हावा चलो हेर्नुहोस् साथीहरू।
हेर्नु है गाइसहरू, आज अनुपा राई जानु हुँदैछ माथि माथि देशतिर।
साथीहरू हेर्नुहोस्, मेरो भदैनी पर गएर बसिरहनु भएको छ। मलाई चाहिँ साह्रो पर उकालो हेर्नु साथीहरू, हावा कस्तो मिठो चलिरहेछ। साथी हाम्रो दलबहादुर बाबाको घर आइपुग्यौँ हामी साथीहरू, आइपुग्यौँ यहाँनिर। यहाँनिर चाहिँ हाम्रो दलबहादुर बाबाको घर आइपुगेको छ साथीहरू। हजुरहरूलाई म देखाउनु गइरहेको छु त, हेर्नुहोस् हाम्रो दलबहादुर बाबाको घर, हाम्रो दलबहादुर बाबाको घर हो नि। हाम्रो दलबहादुर बाबाको घर यहाँ छ। टक्कसँगले फेरि अब हामी जाँदैछौँ उकालो। लु है यता हेर्नु नाना, नानालाई पनि यात्रामा भेट्यो, नाना जानुभयो। ए
जानुभयो नाना त उता।
लु है साथीहरू, राधारानी आइपुग्यो। मेरो भदैनी र बहिनी चाहिँ कता गएको? यता हो राधारानी, कता लेटाङ जानुभएको? त्यता त लेटाङ पर्छ है साथीहरू, राधारानी यता हो। अनि लेटाङ आएर आएको, लेटाङै जानु हुँदैछ मेरो बहिनीहरू भदैनी।
पानी त कहाँदेखि ल्याइदिउँ न,
पानी पानी यता पनि पाउँछ होला, यता पनि पाउँछ पानी।
भरे तिर्खा लाग्छ हो। ल यो धारा छ भने थापेर पुग्नुपर्छ नि।
धारामा कि धाराको थाम्नुपर्छ, धाराको चिसो छ।
धाराको मिनी वाटर नभए चिसो
लु हिँड्नु लु। आइपुग्यो त साथीहरू राधारानी। साथीहरू राधारानीमा मकै अदुवा, मकै र अदुवा लागेको रहेछन् साथीहरू।
पहेँलो लाग्यो
रोग लागेको छ अदुवामा त।
भिरालो चाहिन्छ बारी अदुवाले।
अदुवा त रुखो ठाउँमा रोप्यो भने सप्रिन्छ अरे नि लेसमा।
अदुवा यता बारी चाहिन्छ।
ए
त्यो पानी जमिनु हुँदैन अरे आकाशको पानीले।
ए
अब चाहिँ यता है हाम्रो घर।
हेलो हाई सम्पूर्ण साथीभाइ, आज बाटो अल्मलेर हेर्नुहोस् न, यताबाट आएको हेर्नु, यताबाट आयो होइन। खासमा चाहिँ हाम्रो बाटो चाहिँ उतो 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 निलो देखिरहेछ नि, उतो हो, उतो निलो बाटो झर्नुपर्ने यो बाटो, तर अल्मलेर यो बाटो आइयो साथीहरू। जसरी भए पनि राजारानी चाहिँ आइयो। हेलो रेशमा भदैनी, जसरी भए पनि पुग्यो नि होइन। बाटो अल्मलेर साथीहरू, बाटो अल्मलेर पनि पुग्यो है गन्तव्यमा। बाटो आइयो नि हौ साथीहरू, बाटो अल्मलेर। खासमा उयो बाटो आउनु पर्ने, यो बाटो आइयो। यस्तो छ साथीहरू, गाउँलेहरू। मेरो भदैनी र बहिनी गइसके पर पुगिसके। यस्तो छ खबर राजारानीको। भन्नुपर्दा हामी यो बाटो आउनुपर्ने साथीहरू, यो बाटो आउनुपर्ने, उयो भिरको बाटो आयो, बाटो अल्मलेर बिर्सेर
यो बाटो जसरी भए पनि पुग्यो नि त।
पुग्यो। ओहो, कस्तो राम्रो सेतो खालको फुल पनि फुलेको है त्यहाँ, ऊ टिप टिप आइपुग्यो राजारानी। अरू यो हो राजारानी पोखरी, यहाँ छ कमल फुल, जिन्दगीमा कसैले नगरौँ भुल, हेर्नुहोस्।
यताको राजा रहेछ केटा पोखरी, यताको रानी।
ए दुईटा छ है, राजा पोखरी रानी पोखरी, राजा रानी मन्दिर छ यहाँनिर। ल है साथीहरू, कमल फुल फुलेकै छैन, कोपिलै कोपिला मात्र रहेछ। फुल्नु त फुल्छ, अहिले चाहिँ कोपिला मात्र रहेछ धेरै चाहिँ, बिहान त सानो फक्रेको हुँदैन।
रानी पोखरी यताको नि।
यस्तो छ है खबर साथीहरू, कति राम्रो छ नि नानी।
अब टिकटक मनपर्छ बोले।
राजारानी मन्दिर छ साथीहरू त्यहाँनिर।
यो गीतमा नाचौँ नाना, सुन्नु त तिनजना।